धनजनको क्षति भयो, कतिजनाको मृत्यु भइसकेको छ, गृह मन्त्रालयको पछिल्लो तथ्याङ्क के छ हामीलाई जानकारी गराइदिनुहोस् न।
अहिले यो अस्ति 26 गतेदेखि परेको अविरल वर्षाको कारणले हाम्रो देशको यो विभिन्न जिल्लाहरूमा व्यापक रूपमा बाढी पहिरोको चाहिँ विपदको अवस्था सिर्जना भएको छ, डुबानको अवस्था सिर्जना भएको छ। विशेष गरी पूर्वी पहाडी जिल्लाहरूमा पहिरोको समस्या र पूर्वी तराईका जिल्लाहरूमा डुबानको समस्या आएको छ। र अहिलेसम्म हामीलाई प्राप्त विवरण अनुसार करिब 25 जिल्लामा 26 जनाको मृत्यु भइसकेको खबर प्राप्त भएको छ।
हजुर।
13 जना बेपत्ता भएको खबर प्राप्त भएको छ र 21 जना चाहिँ घाइते भएको हामीलाई खबर प्राप्त भएको छ।
विस्थापित कति भएका छन् गृह मन्त्रालयसँग यसको तथ्याङ्क चाहिँ के छ, विस्थापितको सङ्ख्या?
विस्थापित हाम्रो चाहिँ अहिले प्रभावित विस्थापित परिवार सङ्ख्या चाहिँ हाम्रो 400 को चाहिँ हाराहारीमा छ परिवार सङ्ख्या। अहिले हामीलाई त्यही विवरण आएको छ र 165 जनालाई उद्धार गरिएको भन्ने विवरण चाहिँ हामीलाई प्राप्त छ।
जस्तो पशु चौपायाको चाहिँ के छ विवरण?
पशु चौपायाको विवरण सङ्कलन हुँदैछ। पशु चौपायाको पहिला यहाँ मान्छेको विवरण सङ्कलन गर्ने, उद्धारमा चाहिँ हाम्रो चाहिँ संयन्त्रहरू परिचालित भएका छन् र हामीले चाहिँ त्यो विवरण पनि सङ्कलन गर्ने क्रममा छ। अहिले पछिल्लो अपडेट चाहिँ त्यसको आइसकेको छैन। हामी अहिले विशेष गरी मानवीय चाहिँ उद्धारमा चाहिँ हामी बढी केन्द्रित भएका छौँ।
उद्धारको लागि बढी केन्द्रित भएका छौँ भन्नुभयो होइन, कसरी चाहिँ परिचालन गरिरहनु भएको छ त, कुन कुन माध्यमबाट कसरी?
विशेष गरी हाम्रो जिल्ला स्थित चाहिँ नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी सहितको सुरक्षा टिम, सुरक्षाकर्मीहरूको चाहिँ उद्धार टोलीहरू चाहिँ प्रभावित स्थानहरूमा खटिरहनु भएको छ। उहाँहरूले उद्धार कार्य चाहिँ जारी राख्नु भएको छ र साथै हवाई उद्धारको आवश्यकता पर्ने ठाउँहरूमा हामीले चाहिँ हवाई उद्धारका लागि पनि हेलिकप्टरहरू स्ट्यान्ड बाई राखेका छौँ र हामीले स्थानीय रूपमा विभिन्न सङ्घ संस्थाहरूसँग पनि समन्वय गरिरहेका छौँ। प्रदेश र स्थानीय तहसँग पनि हामीले चाहिँ समन्वय गरिरहेका छौँ र समग्र चाहिँ सरकारवालाहरूको समन्वयबाट उद्धार कार्यहरू जारी रहेको छ र हाम्रा सुरक्षाकर्मीहरू अहिले पनि प्रभावित क्षेत्रहरूमा उद्धार र कार्यमा सक्रिय रहेर चाहिँ काम गरिरहनु भएको छ।
जस्तो उपसचिवज्यू, यहाँले अहिलेसम्म मृत्यु हुनेको सङ्ख्या बाढी र पहिरोमा परी 26 जना भन्नुभयो, बेपत्ता चाहिँ कतिजना?
बेपत्ता 13 जना, अहिलेसम्मको विवरणमा 13 जना।
13 जना।
हजुर हजुर।
हस्, जानकारीको लागि धन्यवाद उपसचिवज्यू। उहाँ हुनुहुन्थ्यो गृह मन्त्रालयका उपसचिव उमाकान्त अधिकारी। अहिले देशैभरि बाढी र पहिरोका कारणले गर्दा मृतकको सङ्ख्या कति भयो, बेपत्ता कति छन् र जुन तराईमा अहिले बाढी छ र पहाडमा पहिरो गएको छ उनीहरूको उद्धार कसरी भइराखेको छ, राहत कार्य कसरी भइराखेको छ, यी विषयमा हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो। हामी निरन्तर अपडेटमै छौँ, अहिले छोटो विश्राम। हामी जनता समाचारमा छौँ। दर्शकवृन्द, निरन्तर परिरहेको वर्षाका कारण पहाडमा पहिरो र तराईमा बाढी आएको छ। अहिलेसम्म देशैभरि पहिरो र बाढीले गर्दा 26 जनाको मृत्यु भइसकेको छ भने 13 जना बेपत्ता भएका छन्। यो गृह मन्त्रालयले हालै मात्रै उपलब्ध गराएको तथ्याङ्क हो र तराईमा कसरी उद्धार कार्यहरू भइराखेको छ यस विषयमा तपाईँहरूलाई हामीले जानकारी गराइराखेका छौँ। र अब हामी लाग्छौँ महोत्तरीतर्फ। महोत्तरीमा हुनुहुन्छ हाम्रा संवाददाता रञ्जन भण्डारी। रञ्जनजी,
हजुर कालिकाजी।
के छ महोत्तरीको पछिल्लो अवस्था?
कालिकाजी, महोत्तरी समय बित्दै जाँदा झन् जोखिममा पर्दै गइरहेको अवस्था छ। यो रातो बेगी, मरहा लगायतका नदीहरू उफानमा आउँदा त्यो नदीहरू चाहिँ अनियन्त्रित हुँदा बस्तीका बस्ती अहिले डुबानमा परिरहेको खबर हामीले पाउँदैछौँ। बलुवा नगरपालिकाको केही वडाहरूमा पानी पसिसकेको छ। त्यस्तै सम्सी गाउँपालिकाका केही वडाहरूमा वर्षाको पानीले चाहिँ जनताहरू आजित भएका छन्, उनीहरूको घर घरमा पानी पसेको अवस्था छ। त्यस्तै औरही नगरपालिकाको दुईटा वडामा पानी पसेको अवस्था छ। त्यस्तै मटिहानी नगरपालिका, पिपरा लगायतका आधा दर्जनभन्दा बढी पालिकाहरू चाहिँ अहिले बाढीको चपेटामा आइसकेका छ। उनीहरूको बस्तीहरूमा चाहिँ पानी पसिसकेको अवस्था छ। त्यस्तै सबैभन्दा ठुलो यहाँ अहिले जलेश्वर नगरपालिका जुन कि महोत्तरीकै सदरमुकाम हो, यो जलेश्वर सदरमुकाम समेत जलमग्न भइसकेको अवस्था छ। जलेश्वर नगरपालिकाको बजार क्षेत्र जसलाई सबैभन्दा हाइटमा चाहिँ लिइन्छ, यतातिर पानी आउँदा जलेश्वर सदरमुकाम।
जस्तो रञ्जनजी, यहाँले जुन बाढीको कारणले गर्दा सबै डुबानमा पसिसक्यो भनेर यहाँले जानकारी गराइराख्दाखेरि उद्धार टोली त्यहाँ छैन, कसरी उद्धार कार्य भइराखेको छ यी विषयमा पनि जानकारी गराउनुहोस् न।
हजुर कालिकाजी, उद्धार कार्य चलिरहेको छ। दैवी प्रकोप उद्धार समिति र विभिन्न केही पालिकाहरू चाहिँ एक्टिभ देखिएका छन्, तर पनि जस्तै बलवा नगरपालिका पूर्ण रूपमा चाहिँ इनएक्टिभ अवस्थामा देखिएको छ। त्यहाँका मेयर हिजो समेत तटबन्धहरूको नाजुक अवस्था हुँदा उहाँ चाहिँ अनुपस्थित देखिनुभयो उक्त स्थलमा। त्यस्तै आज समेत केही जस्तै जलेश्वर नगरपालिकाको मेयर आज आफै घुम्दै हुनुहुन्छ, विभिन्न ठाउँमा चाहिँ उहाँले ब्रिफ गर्दै हुनुहुन्छ। खासमा महोत्तरी जिल्लामा जनशक्तिको अभाव देखिएको छ। सुरक्षा निकायहरूसँग नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाली सेनासँग भएको जति क्षमता छ त्यसले चाहिँ उनीहरूले चाहिँ प्रयास गरिरहेका छन्।
भनिसकेपछि जति अहिले त्यहाँ उद्धारका टोलीहरू गएका छन् त्यो टोलीले चाहिँ पर्याप्त हुन सकेको छैन उद्धारको लागि भन्ने भनाइ हो यहाँको।
हजुर, अपर्याप्त छ। र सबभन्दा बढी ठुलो विडम्बना के छ भने महोत्तरी विगतदेखि नै यो बाढीग्रस्त जिल्लाको रूपमा रहेको छ र यहाँ नियमित रूपमा चाहिँ बाढी आउने गरेको छ। तथापि जनप्रतिनिधिहरू निर्वाचित भएपछि यहाँ जुन जनताहरूले जुन अपेक्षा गरेका थिए कि अब हाम्रा दुःखका दिन गए, त्यो चाहिँ एउटा कल्पनामा मात्रै सीमित हुने भएको देखिरहेछ। खासमा पूर्व तयारीकै लागि रेस्क्यु सामग्रीहरू खरिद गर्न, बोटहरू खरिद गर्न विगत जनप्रतिनिधिहरू निर्वाचित भएकै बेलादेखि उनीहरूले चाहिँ आफ्नो आफ्नो पालिकाबाट चाहिँ निर्णय गर्ने, रकम छुट्याउने, तर त्यही रकम चाहिँ त्यसै थन्काएर राख्ने प्रवृत्तिले आज चाहिँ जो महोत्तरीमा चाहिँ क्षति चाहिँ बढाइरहेको अवस्था छ। पुरै जिल्लामा जम्मा 5वटा बोटले धाउन सकिँदैन, तर बाध्यता छ। एउटा रेड क्रससँग भएको बोट, एउटा जलेश्वर नगरपालिकासँग भएको बोट, दुईटा नेपाल आर्मीको बोटले यो जसोतसो चाहिँ एउटा झाडु टार्ने काम मात्रै भइरहेको छ। महोत्तरीका प्रमुख जिल्ला अधिकारी समेतले हात आफ्नो उठाइसकेका छन्। अब भगवान भरोसे नै हामी छौँ भनेर उहाँले पटक पटक चाहिँ हामीलाई चाहिँ भनिसक्नु भएको छ। तथापि उहाँले प्रयास छोड्नु भएको छैन। उहाँ चाहिँ प्रयासरत हुनुहुन्छ क्षति कमभन्दा कम होस् भनेर। खासमा जलेश्वर कै स्थानीयहरू जसको घर चाहिँ पानीमा पसिसकेका छन् उनीहरूलाई जलेश्वरको लचमु मावि र कन्या मावि यो दुईटा स्कुलमा चाहिँ उनीहरूलाई व्यवस्थापन गरिएको छ। जलेश्वर नगरपालिकाको तर्फबाट उनीहरूलाई दालबुट चुरा लगायतको राहत को चाहिँ प्रबन्ध गरिँदैछ। त्यस्तै अन्य पालिकाहरूमा पनि स्थानीय पालिकाको तर्फबाट के कति सहयोगहरू हुन सकिरहेको छ उनीहरूले चाहिँ प्रयास गरिरहेका छन्। कालिकाजी,
जस्तो रञ्जनजी, तपाईँ महोत्तरीमै बस्नुहुन्छ, सम्पूर्ण डुबान भएको छ भनेर यहाँले हामीलाई जानकारी पनि गराइसक्नुभयो, तपाईँ आफै चाहिँ सुरक्षित कसरी रहनु भएको छ?
म कालिकाजी, म आफै सुरक्षित छैन। खासमा हिजो जुन बेला बाढीको एउटा सङ्केत आयो, हामीलाई जानकारी आयो, हिजो नै नदीहरूमा चाहिँ पानीको जलस्तर चाहिँ बढ्दैछ। हिजो म त्यही बेलादेखि पानीमा दिनभरि हिजो भिजे, हिजो खाना पनि खान पाइएन। तटबन्धहरू नै पुरै तटबन्धहरूको अवस्था र पूर्व तयार के भन्छ उनीहरूलाई तटबन्धहरू रिपेयरको लागि सेनाहरू कसरी खटेका छन्, प्रहरी कसरी खटेका छन् भनेर हिजो दिनभरि त्यस्तै बितेको हो। राति मात्रै घर आइपुग्यो। आज विडम्बना छ, मेरै घरमा योभन्दा पहिले पानी नआएको अवस्था थियो, तर अहिले मेरो घरभन्दा 2 मिटर मात्रै डिस्टेन्स छ यो बाढीको पानीको। जुन पनि बेला मेरै घरमा पनि अहिले पानी पस्न सक्ने अवस्था छ। आज पनि बिहानैदेखि भिजेर रिपोर्टिङको क्रममा छौँ। हामीले जनतालाई चाहिँ सुसूचित गराइरहेका छौँ।
पक्कै पनि, पक्कै पनि रञ्जनजी। हजुर, अब जस्तो वर्षाका कारण धेरै पानी आउने गर्दछ र त्यहाँका खोलाहरू बढेर डुबान हुने कारण एउटा रह्यो र भारतीयले त्यहाँ बाँध बाँधेको छ र त्यो खोल्न नखोल्दाको कारण पनि महोत्तरीमा धेरै जसो डुबान हुने भनेर भनिएको छ नि, यो विषयमा चाहिँ के छ?
अहिले खासै भारततिरबाट हामीलाई त्यस्तो कुनै त्यस्तो जानकारी आएको छैन, भारतले तटबन्ध चाहिँ त्यस्तो घेरेर राखेको छ भनेर। तर एउटा यो सत्यता पनि हो, कहीँ न कहीँ भारतको विभिन्न ठाउँमा चाहिँ त्यो पानीको अवरोधले गर्दा पनि नेपालको पानी जुन रेसियोमा निस्कनु पर्ने हो त्यो रेसियोमा निस्कन सकिरहेको छैन। अर्को बिघी नदीमा हालै महोत्तरीको बिघी नदीमा एउटा फाटक बनाइएको छ, तर त्यो फाटक चाहिँ फाटकमा अनियमितता हुँदा त्यो फाटक चाहिँ राम्ररी नबनाइदिँदा त्यहाँ पनि फाटक खुल्न सकेको छैन। त्यसले समेत सदरमुकाम लगायतको क्षेत्रहरू चाहिँ डुबानमा अलिक बढी जोखिममा परेको अवस्था छ। खासमा अहिले
जानकारीको लागि धन्यवाद रञ्जनजी, जानकारीको लागि धन्यवाद।
हजुर धन्यवाद।
उहाँ हुनुहुन्थ्यो हाम्रा महोत्तरी स्थित संवाददाता रञ्जन भण्डारी। महोत्तरीको अहिले पछिल्लो अवस्था के छ यस विषयमा हामीले उहाँसँगबाट जानकारी ल्याउँ र अहिले जति पनि उद्धार कार्य त भइराखेको छ र जति चाँडो हुनुपर्ने हो उद्धार टोली अलिक कमै हो कि भनेर उहाँले हामीलाई जानकारी गराउनु भएको छ र उहाँ बस्ने घर पनि लगभग डुबिसकेको छ, म आफै सुरक्षित छैन भनेर पनि उहाँले हामीलाई पछिल्लो समय जानकारी गराउँदै हुनुहुन्थ्यो। र अब फेरि हामी लाग्दैछौँ सिन्धुलीतर्फ। सिन्धुलीमा हुनुहुन्छ हाम्रा संवाददाता बलवीर भुजेल। बलवीरजी,
हजुर हजुर,
सिन्धुलीको के छ पछिल्लो अवस्था के छ?
पक्कै पनि सिन्धुलीको पछिल्लो अवस्था भन्नुपर्दाखेरि हिजो अविरल वर्षाका कारणले हिजो मात्रै एकजनाको यता फिकल गाउँपालिका भनेको दुर्गम गाउँपालिका पर्छ, त्यहाँ एकजनाको ज्यान गएको थियो भनेदेखि अहिले पनि वर्षा परिरहेको छ। किनभनेदेखि सिन्धुलीमा तीनवटा राजमार्गहरू छन्, तीनवटा राजमार्ग मध्येमा पनि बिपी राजमार्ग र मध्य पहाडी राजमार्ग पूर्ण रूपमा ठप्प भएको छ। भर्खरै बिहानबाट हिजो पुरिएको गाडीबाट चालकलाई चाहिँ भर्खरै मात्र बिहान उद्धार गरेर चाहिँ 18 घन्टा पछाडि उद्धार गरेर चाहिँ उपचारको लागि चाहिँ उहाँलाई चाहिँ स्थानीय स्वास्थ्य चौकीमा राखिरहेको छ भनेदेखि चाहिँ गाडीहरू कुनै पनि चल्न पाएका छैन यता। त्यसै गरी चाहिँ हाम्रो कमला नदी, त्यसको मरेड र बागमती नदीमा पनि नदी बस्तीहरूमा डुबान भइरहेको छ भनेदेखि खेतीयोग्य जमिनहरू काटिरहेको छ। मात्र बिहान मात्र हिजो गए राति मात्र कमला नदीले चाहिँ छजना एउटा परिवारको छजनालाई बगाएको थियो। ती बगाएका मध्ये दुईजनाको चाहिँ जीवितै उद्धार गर्न सफल भएको थियो भने एकजना चाहिँ मृत उद्धार गरेको थियो भने तिनजना अझै पनि बेपत्ता रहेका छन्। सिन्धुलीको जुन कमला नदी अन्तर्गत चाहिँ सिन्धुलीकै दुधौली नगरपालिका वडा नम्बर 9 मा रहेको चाहिँ गौरीशङ्कर प्रावि पनि कमला नदीको बहावले गर्दाखेरि चाहिँ विद्यालय नै कटान गरेर बगाएको छ। त्यसै गरी सिन्धुलीकै दुधौली नगरपालिका वडा नम्बर 12 मा चाहिँ भर्खरै मात्र प्राप्त भएको जानकारी अनुसार हामीलाई भर्खरै मात्र जिल्ला प्रहरी कार्यालयले जानकारी गराएको छ। त्यहाँ चाहिँ एउटा घर पहिरो गएर बग्दाखेरि चाहिँ त्यो घरमा रहेको तिनजना नै बेपत्ता भएको छ भन्ने जानकारी प्राप्त भएको छ। हामीले त्यहाँ स्थानीय जनप्रतिनिधिहरूसँग सम्पर्क गर्न खोज्यौँ, पटक पटक सम्पर्क गर्न खोज्यौँ। किनभनेदेखि सिन्धुलीको चाहिँ विद्युत र सञ्चारको सेवा विगत हिजोदेखि नै बन्दको अवस्थामा छ। विद्युत सेवा पनि छैन र सञ्चार पनि छैन। त्यही हुनाले पनि त्यहाँ हामीले सम्पर्क हुन सकेको छैन।
बलवीरजी,
हजुर,
राजमार्गहरू अवरुद्ध भएका छन् भनेर यहाँले जानकारी गराइराख्दाखेरि खुलाउने कुनै पहल भएको छैन अहिले?
होइन, खुलाउने एकदम पहल भइरहेको छ। जिल्ला भर्खरै मात्र जिल्ला प्रशासन कार्यालयका प्रमुख जिल्ला अधिकारीज्यूसँग ज्ञान जनार्दन ढाका गौतमसँग पनि हामीले भर्खरै कुरा गरेका थियौँ। उहाँ खुल्याउने प्रयास त भइरहेको छ, तर जति खुलाए पनि माथिबाट पहिरो आएर अवरुद्ध भइ नै राखेको छ, पटक पटक अवरुद्ध भएको छ। हिजो मात्र यता यो सिन्धुलीगढी र खुर्कोट खण्ड अन्तर्गत यो गोलन्जर गाउँपालिकाको वडा नम्बर 5 मा त्यो माथि साइकल जोनबाट खनेको बाटो तल आएर चाहिँ के अरे बिपी राजमार्ग अवरुद्ध भएको थियो। त्यो पन्साए पनि फेरि राति व्यापक पानी परेको कारणले गर्दाखेरि चाहिँ फेरि पुनः आएर पुरे पछाडि चाहिँ त्यो पन्साउने प्रयास त भइरहेको छ, तर पन्साउन असम्भव भएको छ। त्यस्तै बिपी राजमार्ग अन्तर्गत चाहिँ सिन्धुलीको सुनकोशी गाउँपालिका वडा नम्बर 1 मा रहेको कमेरे भन्ने ठाउँमा चाहिँ हिजोदेखि नै हिजो अस्ति गए राति नै अस्ति बेलुका नै झरेको पहिरो हिजो दिनभरि हटाउने प्रयास गरिए तापनि असम्भव रहेको छ। र त्यहाँबाट चाहिँ आज बिहान मात्रै त्यो हिजो बिहान पुरिएको गाडीकोबाट चालक निकालेर चाहिँ उपचार गरिरहेको भन्ने जानकारी प्राप्त गरेका छौँ।
उहाँको अवस्था के छ? चालकको उद्धार गरियो भनेर यहाँले जानकारी गराइराख्दा उहाँको अवस्था के छ?
उहाँको अवस्था चाहिँ सामान्य नै छ भन्ने जानकारी दिनुभएको छ। हामीले त्यहाँबाट सुनकोशी गाउँपालिकाका प्रमुख दिपा बोहरा दाहालले हामीलाई जानकारी गराउनु भएको छ। त्यसै गरी मध्य पहाडी राजमार्गमा चाहिँ ठाउँ ठाउँमा पहिरो जाने र भाँसिने लड्ने क्रम जारी छ। त्यहाँबाट म उता ओखलढुङ्गा, भोजपुर, खोटाङ लगायतका ठाउँबाट दिक्तेलबाट आउनुभएका यात्रीहरू चाहिँ अझै पनि अलपत्र अवस्थामा रहनु भएको छ। त्यो मध्य पहाडी राजमार्ग अन्तर्गत रहने बिपी राजमार्गमा पनि धेरै यात्रुहरू अलपत्र पर्नु भएको छ।
ती राजमार्ग खुलाउनको लागि फेरि खुलायो, पहिरो आएर थुनिने मात्रै समस्याहरू हो कि अझै पनि त्यहाँ खुलाउने सामग्रीहरू अनि टोलीहरूको अभावको कारणले गर्दा अझै राजमार्ग बन्द भएको हो?
जस्तै
समस्या चाहिँ के हो?
यस्तो जो राजमार्ग खुलाउने साधनहरू के अरे स्काभेटर, डोजरहरू लगाइरहेको छ, सेना प्रहरी पनि त्यहीँ खटिरहेको छ। तर पनि के भन्छ भनेदेखि पानी परिरहेको छ, पानी परिरहँदाखेरि चाहिँ त्यो पानी नरोकिएको अवस्था छ। एकछिन खुलायो फेरि माथिबाट पहिरो आएर चाहिँ पुर्ने गरेको छ। त्यही हुनाले चाहिँ असम्भव देखिएको छ त्यो खुलाउनको लागि चाहिँ पानी।
जानकारीको लागि धन्यवाद बलवीरजी। उहाँ हुनुहुन्थ्यो हाम्रा सिन्धुली स्थित संवाददाता बलवीर भुजेल। हामीलाई सिन्धुलीको पछिल्लो अवस्था के छ, त्यहाँ राजमार्गहरू अवरुद्ध भए
सबभन्दा बढी मान्छेहरू फिल्डमा गएर उद्धार कार्यहरू गरिरहेका छन्। हजुर,
जस्तो उद्धारका कार्यहरूमा के के पर्यो यहाँहरूले गर्ने अहिले तत्काललाई?
होइन, यो जति पनि अब मेन हाइवेहरू अवरुद्ध भएको छ त्यसलाई सुचारू गर्नको लागि सम्बन्धित निकायहरूसँग समन्वय गर्ने, आवश्यक साधन स्रोतहरू जुटाउने, त्यसको लागि जनशक्तिहरू उपलब्ध गराउने भइरहेछ भने अब यो डुबान भएको क्षेत्रमा चाहिँ त्यहाँका स्थानीय जनताहरूलाई चाहिँ सुरक्षित ठाउँमा पुर्याउनको लागि हामीले प्रयासहरू गरिरहेका छौँ। त्यसका लागि हामीले स्थानीय स्रोत साधनहरू, मोटर बोटहरू प्रयोग गरिरहेका छौँ र कतिपय स्थानीय जनताहरू बाढीले गर्दाखेरि कुनै ठाउँमा थुनिएर रहेको अवस्थामा पनि त्यस्ता व्यक्तिहरूलाई पनि हामीले सकुशल सुरक्षित ठाउँमा पुर्याउने प्रयास गरिरहेका छौँ। हजुर,
विपद व्यवस्थापन केन्द्र चाहिँ एउटा देशकै ठुलो भयो होइन, यसले चाहिँ के कस्तो कामहरू गरिराखेको छ अहिले यो विपदको घडीमा?
हो, विगत घडीमा अहिलेसम्म अब हामीले 700 भन्दा बढी स्थानीय जनताहरूलाई चाहिँ हामीले डुबान क्षेत्रबाट सुरक्षित स्थानमा पुर्याइसकेका छौँ र अझै पनि त्यस्तो डुबानमा अथवा बाढीमा परेर रहेका व्यक्तिहरूको हामी खोजी गरिरहेका छौँ र जुनसुकै ठाउँबाट हामीलाई सूचना आए पनि हामी तुरुन्तै मोबिलाइज हुने गरी हामीले हेडक्वार्टरबाट निर्देशन गरेका छौँ र स्थानीय तहमा नि त्यही हिसाबले समन्वयात्मक हिसाबले काम भइरहेको छ।
जस्तो सशस्त्र जुन सीमामा पनि सक्रिय रूपमा काम गरिरहनु भएको छ होइन, सीमामा चाहिँ अहिले कसरी उद्धार कार्य भइराखेको छ?
हजुर, हो, विशेष गरी यो सीमा क्षेत्र दक्षिणी भूभागमा पर्ने हुनाले अब धेरै जस्तो ठाउँहरू डुबानमा छन्। अझ हाम्रो पनि 16वटा युनिटहरू डुबानमा रहेको छ। अब त्यस्तो युनिटहरूमा चाहिँ हामीले आवश्यक हात हतियारलाई सुरक्षित राखेर अहिले हाम्रो प्रमुख प्राथमिकता भनेको स्थानीय जनताहरूलाई चाहिँ सुरक्षित ठाउँमा पुर्याउने नै रहेको छ। यसको लागि
कुन 16 स्थान भन्नुभयो होइन यहाँले?
हामीले 16वटा हाम्रो युनिटहरू, बिओपीहरू लगायत विभिन्न हाम्रो पोस्टहरू, युनिटहरू चाहिँ डुबानमा रहेको छ।
ए 16वटा युनिट, हजुर।
अब त्यसलाई पनि हामीले अब हात हतियार र कन्ट्रोल सामानहरूलाई सुरक्षित राखेर पहिलो प्राथमिकता चाहिँ अब स्थानीय जनताहरूलाई नै सुरक्षित ठाउँमा पुर्याउने हिसाबले हामी लागिरहेका छौँ।
जानकारीको लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो सशस्त्रका DIG Suraj Kumar Shrestha.
Thank you.
सशस्त्र
व्यस्त छ। पानी एकदम अनवरत हिसाबले परिराखेको छ र चारैतिर डुबानै डुबान छ। मानव कि पुरै प्रदेश एउटा सागर बनिसकेको छ र यसका लागि हामीले बिहानै एकदमै क्याबिनेटको बैठकबाट हामीले यहाँका उद्धारको लागि, राहतको लागि स्थानीय जुन रूपमा रहेका, जिल्लामा रहेका जुन विपद जुन व्यवस्थापन समिति छ त्यसलाई हामी प्रत्येक जिल्लाका प्रमुख जिल्ला अधिकारीको नेतृत्वमा उसलाई हामी 10-10 लाख दिने निर्णय गऱ्यौँ। यो तत्कालको लागि उहाँहरूलाई कुनै पीडितलाई कुनै किसिमको कमी नहोस्, उहाँहरूलाई तत्काल राहत पुगोस्।
हजुर।
पैसाको बहानाले पनि यदि कुनै किसिमको कमी कमजोरी भयो भने त्यो राम्रो हुँदैन। उहाँहरूलाई खान बस्नको लागि आवश्यक प्रबन्ध गर्नको लागि तिरपाल लगायतका जुन आवश्यक वस्तुहरू छन् हामीले गर्न सक्ने त्यसलाई एकदम स्थानीय स्तरबाट किनेर जुट्नको लागि अन्य सहयोग पनि हामी गर्नको लागि दिनको लागि तयार छौँ। हामी चाहिँ निरन्तर 3 दिनदेखि उहाँहरूको सम्पर्कमा छौँ। हामी चाहिँ के गर्दाखेरि हुन्छ भन्ने कुरा हाम्रो गृह मन्त्रालय, अन्य मन्त्रालय, श्रमिक मन्त्रालय यसमा एकदम लागेका छन्। त्यति मात्र होइन, उहाँहरूले पुर्याउनलाई मृतक भएका यो हामी चाहिँ एकदमै दुखी छौँ। हाम्रो चाहिँ मृतकप्रति श्रद्धाञ्जली छ। हामी चाहिँ उहाँप्रति एकदमै दुखी छौँ, परिवारप्रति पनि दुखी छौँ कि उहाँहरू चाहिँ यतिको अहिले भनौँ न यो पानीले उहाँहरू पीडित हुनुभएछ, बाढीले भगाएको छ। त्यस्ता परिवारलाई हामी प्रति परिवार 3 लाखको दरले दिने भएका छौँ। यसका साथसाथै
जस्तो यहाँहरूले प्रति परिवारलाई 3 लाख र हरेक जिल्लालाई 10-10 लाख चाहिँ हामीले दिने भनेर यहाँले निर्णय गरेको कुरा सुनाउनु भयो र पीडितहरू समक्ष कहिले पुग्छ र यो त यहाँहरूले निर्णय गरेको कुरा बिस्तारै गर्ने कुरा रह्यो र अहिलेलाई जुन बाढी प्रभावित जस्तो बाढी प्रभावितहरू रहेका छन्, हजुर
बिस्तारै होइन, अहिले तुरन्त जान्छ, बिस्तारै होइन। तपाईँ सुन्नुहोस् न, बिस्तारै कुनै कुनै उसले गर्दा होइन, अहिले तत्काल गइसक्यो होला।
हजुर,
अहिले तुरन्त हामी निर्णय गरिसक्यो, अहिले चाहिँ पुरै फरवार्ड गरेर गइसक्यो होला उहाँहरूले।
तत्कालका लागि राहत चाहिँ के त? अहिले अब बाढी पीडितबाट भएकाहरूलाई उनीहरूलाई कहाँ राखिएको छ होइन?
अब राखिएको भन्दाखेरि अब पुरै पुरै प्रदेश सुन्नुहोस् न,
औषधिको अभाव होला, खानेपानीको अभाव होला, उनीहरूलाई कसरी राखिएको छ?
सुन्नुहोस् पहिले, त्यो राखिएको भन्दाखेरि पुरै राखिएको कहाँ एक ठाउँमा थोरै चाहिँ राखिएको छ, पुरै पुरै प्रदेश सागर बनेको छ नि। राख्ने कि मान्छेलाई त खुट्टा राख्ने ठाउँ अहिलेको अवस्थामा छैन, त्यस्तो बिजोग अवस्था छ। कहाँ राख्नु भने कुनै एक ठाउँमा छ, कुनै ठाउँमा लगेर गर्न सक्ने गाउँका गाउँ डुबान छ, मान्छे चाहिँ निस्कन सकेका छैनन् अहिले घरबाट। सहरमा भन्दाखेरि सहरमा त्यो अवस्था छ, सहरमा त्यस्तो विकराल अवस्था छ। नदी किनारमा पुरै चाहिँ गाउँठाउँ छोडेर चाहिँ उँचो ठाउँमा लागेका छन्, चारैतिर यही अवस्था।
जस्तो केन्द्रबाट उद्धार टोली पठाइएको भनिएको छ हेलिकप्टरमा, जुन उद्धार टोली पुगिसकेको हो अहिले?
रे उधार टोली सङ्घीय सरकारसँग रहेका छ नि। अहिले सङ्घीय सरकार आफ्नो हिसाबले गरिरहेको छ। एकछिन अघि प्रधानमन्त्रीजीसँग कुरा भएको थियो, उहाँले चाहिँ मैले निरन्तर सम्पर्कमा छु, मैले आफ्नो तरिकाबाट गरिराखेको छु भनेर उहाँसँग सम्पर्क भयो। हामी अनुरोध गऱ्यौँ कि उहाँको मार्फतले चाहिँ यो प्रदेशले पनि त्यस किसिमको एउटा समन्वय सहकार्य हुनुपर्छ भन्ने कुरा मैले अनुरोध गरेँ। के रहेछ भने उहाँसँग पनि अब हेलिकप्टरसँग चाहिँ राहत पुर्याउनदेखि लिएर होस्, उद्धारका काममा लाग्नदेखि लिएर उहाँलाई मैले अनुरोध गरेँ उहाँलाई एकछिन अघि। त्यसैले मैले के छ भने हामी निरन्तर लागेका छौँ, त्यति मात्र होइन, विभिन्न
सेनाले हेलिकप्टर उड्न नसकेको भनिराखेको छ, के हो कुरा यो खास?
अब त्यस्तै छ नि, अब मुलुकमा त काम लाग्ने बेलामा यस्तै हुन्छ नि, अब त्यही हो। अब हेलिकप्टर नउड्नु, व्यक्ति न उ गर्नु भन्दाखेरि तर प्रदेश सरकार सीमित स्रोत साधन र आफूले भ्याएसम्म सबै सहयोग दिनको लागि तयार छ र लागेको छ। अरूसँग त हामीले समन्वय र सहकार्य मात्र गर्ने हो, सहयोगको लागि अनुरोध मात्र गर्ने हो, अनुरोध गरेका छौँ। स्थानीय तहलाई पनि हामीले अनुरोध गरेका छौँ। विभिन्न सङ्घ संस्था निकाय र जुन सहयोगी हातहरू चाहिँ अगाडि आउनको लागि हामीले अपिल गरेका छौँ। हामी लागेका छौँ। हाम्रा मन्त्रीहरू ठाउँ ठाउँमा आफ्नो लागेका छन्, गएका छन्, काम गर्दैछन्। हामी आफ्ना स्थानीय स्तरमा भएका विभिन्न किसिमका सङ्घ संस्था, पार्टीका नेता, पार्टीका व्यक्तिहरू, विभिन्न पार्टीका अगुवाहरूलाई हामी अपिल गर्दै आएका छौँ। उहाँहरूलाई लाग्नको लागि अनुरोध गरिराखेका छौँ। कुनै किसिमको उहाँहरूको कमी कमजोरी नहोस् भनेर त्यसको अनुरोध छ। आउने दिनमा अरू पनि सहयोगको लागि हामीले गर्नुपर्ने हुन्छ भने त्यसको लागि प्रदेश सरकार तयार छ। यहाँ जनकपुरबाट हामीले अब कस्तो छ, इस्ट वेस्ट जुन हाइवे छ त्यो चाहिँ ब्लक भएछ, पुल नै बगाएछ, भनेपछि पुरै चाहिँ अब भनौँ न एउटा कनेक्टिभिटी एकदमै समाप्त भएछ। तसर्थ स्थानीय लेभलमा जे जति गर्न सक्ने हो त्यो गर्नको लागि हामी लागि परेका छौँ।
जस्तो मुख्यमन्त्रीज्यू, भारतीय पक्षले बनाएको बाँधका कारण पनि तराईका धेरै क्षेत्रहरू चाहिँ डुबानमा परेको भनिएको छ होइन? यसलाई सुल्झाउनको लागि कूटनीतिक तवरले के कस्ता कामहरू हुँदैछन्, केन्द्रसँग कस्ता समन्वयहरू गरिरहनु भएको छ?
अब यो कुरा ओलीजीको सुन्नुहोस् न, यो कुरा सङ्घीय सरकारले आफ्नो कुटनीतिक पहल गर्ने हो, उहाँहरूले सोध्ने कुरा हो, उहाँहरूले अनुरोध गर्ने कुरा हो, हाम्रो पहुँचको कुरा होइन। हामीले गर्ने कसैले
केन्द्रसँग कसरी समन्वय गरिरहनु भएको छ भनेर सोधेको हो यहाँलाई।
होइन, हाम्रो तर्फबाट हुने कुरा होइन नि त्यो त। सङ्घीय सरकार त्यो एउटा त्यसको एउटा दायरा छ नि, हामी कसलाई भन्ने कसलाई नभन्ने। त्यसैले उहाँहरू पहल गरिराख्नु भएछ। मैले थाहा पाएअनुसार सङ्घीय सरकारको प्रधानमन्त्रीजीको स्तरबाट कुरा भइराखेको छ, मैले जानकारी पाएँ। मलाई के लाग्छ उहाँ आफ्नो स्तरबाट लाग्नु भएको होला, तर उहाँले आफ्नो प्रयास गरिराख्नु भएछ भन्ने उहाँको मैले चाहिँ उहाँबाट जानकारी पाएँ।
हजुर।
त्यसैले हामी हाम्रो तर्फबाट हाम्रो सीमित स्रोत साधनबाट स्थानीय अहिले पनि जुन स्थानीय स्तरमा जुन रहेका प्रत्येक जिल्लाको सदरमुकाममा रहेका प्रमुख जिल्ला अधिकारीको नेतृत्वमा रहेका जुन चाहिँ एउटा समिति छ, उद्धार समिति छ, राहत समिति छ, विपदबाट जुन किसिमको यो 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 के भन्छ यस्ता किसिमका आफतबाट यो छुटकारा पाउनको लागि जुन किसिमको उहाँहरूले गरिराख्नु भएको छ, पक्कै चाहिँ अब प्रमुख जिल्ला अधिकारीहरूले गरिराखेको सहयोग सराहनीय छ। स्थानीय प्रशासन, खास नेपाली सेना, सशस्त्र प्रहरी जुन गरिराखेका छन् अहिले सहयोगका कामहरू स्वागतयोग्य छ। उहाँहरू चाहिँ आफ्नो स्तरबाट खटिराख्नु भएछ र प्रत्येकले यसमा चाहिँ सहयोगी हात बढाएको छ। त्यसैले यसमा चाहिँ यस किसिमका पहल गर्नको लागि प्रदेश सरकार अगाडि बढेको छ। आफ्नो स्तरबाट पनि अब के गर्न सकिन्छ, कहाँ राहत पुर्याउन सकिन्छ, हामीसँग हेलिकप्टरको अभाव भएकोले हामी अलिकता हामीले बढेको छ, नत्र भने हामी आफ्नो स्तरबाट पनि अब जुन किसिमको अब कस्तो छ कनेक्टिभिटी नभएको बेलामा त्यो हेलिकप्टर बाहेकको कुनै अन्य हामी साधनलाई यहाँबाट निस्कन गाह्रो छ। त्यसैले त्यसमा पनि हामी पहल गरेका छौँ, सङ्घीय सरकारलाई अनुरोध गरेका छौँ।
उद्धारका लागि एउटा हेलिकप्टर दिनु पर्यो भन्ने माग हो हजुरहरूको?
होइन, उद्धारको लागि हेलिकप्टर भन्दाखेरि के सङ्घीय सरकारले यसमा गर्ने होइन र? ठिक छ, त्यो त हामी अनुरोध गरेका छौँ। उहाँहरू हुन्छ भने उहाँ आफै चाहिँ भिजिट गर्दा हुन्छ। सम्बन्धित मन्त्रालय, गृह मन्त्रालयले खालि बसेर गृह मन्त्रालय नामको त होइन नि, यो मधेस यो भनौँ न यहाँका जनताहरू डुबानमा छन्, एकदम विपदमा छन् भन्ने सङ्घीय सरकारका सम्बन्धित मन्त्रालयले त्यसमा पहल गर्नु पर्थ्यो। आएर चाहिँ आफै चाहिँ हामीसँग समन्वय सहकार्यको हात बढाउनु पर्थ्यो। तर निश्चित रूपमा हामी चाहिँ यसमा आफै उहाँहरूलाई सहयोगी हात बढाउनको लागि हामीले अनुरोध गरिरहेका छौँ। हजुर, ठिक छ। हजुर,
मुख्यमन्त्रीज्यू, यहाँलाई जानकारीको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हामी 3 बजेको भोजपुरी समाचारमा पनि यहाँसँग सम्पर्कमा आउनेछौँ। सम्पर्कमा रहिरहिदिनु होला।
हुन्छ
अहिलेको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हुन्छ।
उहाँ हुनुहुन्थ्यो प्रदेश नम्बर 2 का मुख्यमन्त्री लालबाबु राउत। प्रदेश नम्बर 2 का।